हे भगवान कांग्रेस खराब भनेर भन्ने, अनि अलि पछि गएपछि मान्छे चाहिँ कांग्रेस बनिदिनु पर्छ, को बन्छ? अझ मैले त आजभोलि के भन्छु भने यो नौजवान ल्याउनु पर्यो, नौजवान ल्याउनु पर्यो भन्छ। म त नौजवान पनि भन्दिनँ। सबैभन्दा बढी समस्या कहाँ देखेको, अन्यथा नलिनु होला, यहाँ थुप्रै मेरा अग्रजहरू यहाँ हुनुहुन्छ। सबैभन्दा बढी समस्या कहाँ देखेको छ? यो मध्यम उमेरमा देखिएको छ। म 8 कक्षा 9 कक्षामा थिएँ। म 9 कक्षामा हुँदै गर्दा म केही पनि बुझेर होइन, फेरि फुर्ती के पनि केही बुझेर होइन। मेरो बा पेसाले इन्जिनियर हुनुहुन्थ्यो, सरकारी कर्मचारी। सोलुखुम्बु पहाडबाट थुप्रै हजुरबाहरू आउनुहुन्थ्यो, कथा सुनाउनुहुन्थ्यो। मेरा बा पनि, मेरो हजुरबा पनि नेपाली सेनामा क्याप्टन यज्ञबहादुर थापा मारिँदै गर्दाखेरि सजाय अपराध लाग्यो भनेर थुनिनु भएको। मामा घरको हजुरबा सबै कथा सुनाउँथे। हामीलाई के लाग्थ्यो भने ओहो कांग्रेस भनेको त भन्ने लाग्थ्यो। कांग्रेसमा पछि कांग्रेस भएकोले नेवीसँग हुन गयो, नेवीसँग मान्छे धेरै भएकोले हामीलाई बाल कांग्रेस बनाए। र म वडा नम्बर 30 को बाल कांग्रेसको अध्यक्ष हुँ पहिला, त्यसपछि म नेवीसँगको सचिव बन्यो। कसले बनाएको? सबै बाहरले बनाएको। अब अहिले दिनभर यसो बस्यो, यसो युट्युब हेऱ्यो, अनि यसो एकछिन यसो हेरेपछि अनि त्यसपछि अब पार्टीलाई गाली गर्न थाल्यो, नेतालाई गाली गर्न थाल्यो, सबै गाली गर्यो। छेउमा बसेको नातिले सुनिरहेको हुन्छ। 40 वर्ष काम गरेको मेरो बालाई त पार्टीसँग यति धेरै रिस छ भनेपछि त्यो नाति आउँछ? मेरो घरमा मेरो बाले कांग्रेसका बारेमा त्यति टिप्पणी गरेको भए म मरिगए नि हुन्न थिएँ, कहाँ जान्थेँ कहाँ जान्थेँ थाहा छैन।